हाम्रा भक्तजन लगायत यो शान्तिनगरको जनसमुदाय, पत्रकार मित्र र प्रशासनबाट खटिनुभएका प्रशासक अधिकृतज्यूहरू र यसमा तपाईँहरूले सबैले एक थप्पा सुकी साहित्यकी नदी गरेर महागुरुको शाली राख्नुभयो। यो काम गर्नु निकै जटिल छ, साह्रो छ, तर पनि तपाईँले सम्पन्न गर्नुभएकोमा मलाई ज्यादै खुसी लागेको छ। मेरो कार्यक्रम अलिक छोटो हुन भएको हुनाले म अरू ठाउँ पनि भ्याउनु पर्ने, त्यसले गर्दाखेरि यहाँ शान्तिनगरका जनताहरूसँग बसेर कुराकानी गर्ने, दुःख सुख कुरा गर्ने मेरो इच्छा थियो। मैले हेलिकप्टरबाट हेर्दै आएँ, साँच्चै नै देवता बसेको ठाउँ, उत्तर पूर्वपट्टि उत्तरपट्टि देवी देवताले सिँगारेको ठाउँ, यो महात्मा योगी मुनिहरूको एउटा तपस्या गर्ने ठाउँ जस्तो मलाई लाग्यो। र त्यसले गर्दाखेरि तपाईँहरूले यो चित्त लाउनुभयो, यो चित्त ईश्वरले तागेरा निमा हुमाले तपाईँहरूलाई सम्पन्न गरिदिनेछ। र मेरो साथै म लामो बोल्नु म चाहन्न र तपाईँहरूले गरेको कर्म जो चितार गर्नुभएको छ त्यो मागले पुर्याउने हुन्छ र पुर्याइदिनेछ। यही नै म अझ महागुरुको जन्म जयन्तीलाई शुभकामना दिँदै सबै मानवहरू कल्याण होस्। हामीमा बाझ्नु भएन, जुझ्नु भएन, झैझगडा गर्नु भएन, एउटै फुलबारी जस्तो मिलेर बस्नु पर्यो। यही अनुरोध गर्दै म मेरो वचन यहीँ टुङ्ग्याउन चाहन्छु। आशीर्वाद।